आइपिओ परेका लगानीकर्ताहरूले ध्यान दिनुहोला। आज पाँचवटा कम्पनीको लेटेस्ट अपडेट र अब के गर्ने भनेर हेरौँ।
हालै आइपिओ परेको छ भने अब के गर्ने त? ल आउनुहोस्, आजको बजार विश्लेषण सुरु गरौँ।
सुरुवात गरौँ होटल फरेस्ट इनबाट। आजको बजारमा यसको अवस्था कस्तो रह्यो हेरिहालौँ।
हो, लिस्टिङ भएदेखि लगातार 20 दिनसम्म पोजिटिभ सर्किट लागेको छ। यो त गजबै भयो।
सल्लाह छ, अहिले नै नबेच्नुहोस्, यसको मूल्य 10,000सम्म पनि पुग्न सक्ने देखिन्छ।
अब लागौं दुई हाइड्रोपावरतिर। भुजुङ र सुपर खुदीको कथा भने अलि फरक फरक छ।
बुजुङ हाइड्रोको सर्किट यात्रा 14औं दिनमा रोकियो, तर आज फेरि सर्किट लागेको छ।
तर ध्यान दिनुहोस् है, यसको बढ्ने क्रम भोलि शुक्रबारसम्म मात्रै होला जस्तो देखिन्छ। तर सुपर खुदीको कुरा गर्दा यसको सर्किट यात्रा अहिलेसम्म रोकिएको छैन, लगातार 12 दिन भइसक्यो।
सुपर खुदीको लागि भने भोलिको बजार राम्रोसँग हेरेर मात्र निर्णय लिनु बुद्धिमानी हुन्छ।
अब पालो सूर्यकुण्ड हाइड्रो र रिजलाइन एनर्जीको। यी दुई पनि निकै बलिया देखिएका छन्।
यी दुवै कम्पनीमा लगातार 10 दिन सर्किट लागेको छ र कारोबार पनि एकदमै थोरै भएको छ।
सूर्यकुण्ड हाइड्रो होल्ड गर्नुको पछाडि केही खास कारणहरू छन्। बेच्न हतार नगर्नु नै राम्रो।
किनभने यसको सेयर संख्या एकदमै कम छ, त्यसैले यसको मूल्य 1300सम्म पुग्ने अनुमान छ।
रिजलाइन एनर्जीको हकमा पनि त्यस्तै छ। यसको टार्गेट पनि 1000 रुपियाँभन्दा माथि देखिन्छ।
तर एउटा प्रश्न उठ्छ, के यी सेयरहरू लामो समयसम्म होल्ड गर्न लायक छन् त?
अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो जानकारी यी पाँचवटै कम्पनीको लागि हो।
यी कम्पनीहरूले आउँदो 2देखि 4 वर्षसम्म बोनस सेयर दिन सक्ने अवस्थामा छैनन्।
त्यसैले बोनसको लोभमा नपरी सही समयमा निस्कनु नै नयाँ आइपिओमा सबैभन्दा उत्तम रणनीति हो।